नमस्कार, असल साथी मिडियामा म विष्णु पौडेलको स्वागत छ। कार्यक्रम हेल्थ टकका लागि यति बेला हामी आएका छौँ पोखराको पहिलो dedicated pain clinic Pokhara pain care centre, NB complex, Mahendra Tol, यो तेस्रो तलामा हामी आएका छौँ। र यहाँ हामीले आज विशेष गरी दुखाइ सम्बन्धीका बिरामीहरू यस क्लिनिकमा चाहिँ आउने गर्नुहुन्छ। उहाँका के कस्ता समस्या छन् दुखाइका भन्ने सन्दर्भमा हामी कुराकानी गर्नेछौँ र दुखाइले दैनिक जीवन कति कठिनाइ बनाउँछ भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। र विशेष गरी आज हामीले जाडो मौसममा धेरै मानिसलाई पुरानो मांसपेशी दुखाइ, जोर्नी दुखाइको बढी महसुस हुने गर्दछ। यिनै कुराहरू आज हामी गर्नेछौँ र आजको कार्यक्रममा मानिसलाई भोग्दै आइरहेका, मानिसले भोग्दै आएको दुखाइका धेरै कुराहरूको बारेमा सम्बन्ध र समाधानको उपायहरूबारे खोज्ने गर्नेछौँ। आजको कार्यक्रममा चाहिँ हामीले विशेष गरी चाहिँ यो पेन, यो दुखाइ जाडोमै किन हुन्छ र जाडो र पेनको सम्बन्ध के छ भन्ने सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। र हेल्थ टकका लागि मेरो साथमा हुनुहुन्छ पोखरा पेन केयर सेन्टरका दुखाइ रोग विशेषज्ञ हरि पौडेल सर हुनुहुन्छ। यहाँलाई कार्यक्रममा धेरै स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदम।
आज हामी अघि नै मैले भने आज हामीले यो दुखाइ र जाडोको सम्बन्धको बारेमा हामी कुराकानी गर्नेछौँ। अन्य श्रृङ्खलामा हामी अन्य रोगका, अन्य दुखाइका रोगका विषयमा कुरा गर्नेछौँ भने आज हामी पर्टिकुलरली यो जाडो र पेन दुखाइ कस्तो सम्बन्ध छ, यिनीहरूको एकअर्कामा कस्तो परिपूरक छ भन्ने सन्दर्भमा कुराकानी गर्छौँ। र डाक्टर साहब, यो धेरै मानिसलाई थाहा नहुन सक्छ पेन अर्थात् यो दुखाइ रोग भनेको के हो र दुखाइ रोग यो जाडोमै धेरै मानिसले अलिकति धेरै महसुस गर्ने, जाडोमै धेरै यसको समस्या बढी हुने गर्दछ, खास के कारण हो यो?
धन्यवाद विष्णुजी। अब यो दुखाइ रोगको बारेमा धेरैलाई थाहा नभएको हो, तर अब आजभोलि चाहिँ अलिकति यो दुखाइ रोग सम्बन्धी डाक्टर साहबहरू अहिले पहिला त हामीले सुरु गर्ने बेलामा धेरै नै कोही पनि हुनुहुँदैन थियो, अवेरनेसको पनि कमी थियो, तर अहिले आज हामीसँग धेरैजना डाक्टर साहबहरू हुनुहुन्छ यो विषयमा, यो फिल्डमा काम गर्ने, जसले गर्दा अहिले जनमानसमा धेरै नै यो सम्बन्धी अवेरनेस छ, मान्छेहरूलाई यसको बारेमा ज्ञान छ र अहिले बिरामीहरू पनि पहिलाभन्दा यसको बारेमा थाहा हुनुभएको छ। यो दुखाइ रोग चाहिँ कस्तो भन्दाखेरि कुनै पनि दुखाइ तपाईँको 12 हप्ता अथवा 3 महिनाभन्दा बढी लामो समयसम्म रह्यो अथवा त्यसको प्राकृतिक समय जुन हो, जुन दुखाइ आफ्नो निको भएर जानुपर्ने त्यो समयभन्दा बढी रहिरह्यो भने चाहिँ त्यस्तो दुखाइ चाहिँ रोगको रूपमा स्थापित हुन्छ र त्यसलाई उपचार गर्ने जुन विधा छ त्यसलाई चाहिँ हामी पेन मेडिसिन अथवा दुखाइ रोगको विशेषज्ञता भन्छौँ होइन। अब यो दुखाइ चाहिँ नि विभिन्न कारणले हुन्छ होइन। हामीले विशेष गरी अब यो जाडो महिनामा जुन तपाईँले कुरा राख्नुभयो, जाडो महिनामा चाहिँ दुखाइ चाहिँ नि नर्मली जुन क्रोनिक पेन अथवा दीर्घकालीन दुखाइको बिरामीहरूलाई चाहिँ जाडो महिनामा चाहिँ बढी दुखाइ हुने, विशेष त जोर्नी र मांसपेशीहरूसँग सम्बन्धित दुखाइहरू चाहिँ बढी रहने गर्दछ। फेरि जाडो महिनामा चाहिँ जुन यो रगतको नलीहरू हुन्छ तिनीहरू चाहिँ साँघुरिन्छ चिसोले गर्दाखेरि। त्यसले गर्दाखेरि हाम्रो मांसपेशीहरू, जोर्नीहरूमा चाहिँ यथेष्ट मात्रामा रक्त सञ्चार हुँदैन, अलिकति कमी हुन्छ अरू बेलामा भन्दा, र त्यसले गर्दाखेरि चाहिँ एक किसिमको दुखाइ हुने र दुखाइ भइरहेको क्रोनिक पेन भएको बिरामीहरूलाई चाहिँ दुखाइ बढ्ने, त्यो एउटा मुख्य कारण हो। दोस्रो कारण चाहिँ कस्तो हुन्छ भन्दाखेरि जाडो महिनामा चाहिँ जुन यो जोर्नीहरूमा हुने जुन तरल पदार्थहरू हुन्छ तिनीहरू चाहिँ अलिकति यो थिक भएर बसेको हुन्छ कि त्यो भिस्कोसिटी बढ्न जान्छ यो तापक्रमले गर्दा, र त्यस्तो अवस्थामा चाहिँ लुब्रिकेसनको अभाव हुने भयो होइन, जस्तै तेल को कमी भयो भनौँ न, त्यसले गर्दाखेरि चिल्लो पदार्थको कमी हुने गरेर चाहिँ अनि जोर्नीजन्य दुखाइहरू चाहिँ नि बढी हुने अथवा हामी त्यसलाई स्टिफनेस भन्छौँ, जोर्नीहरू चाहिँ कक्रक्क पर्ने, बिहान उठ्दाखेरि कक्रक्क पर्ने होइन, बढी चिसो भयो भने जोर्नी जाम हुने, यो चाहिँ तपाईँको चिल्लोपना अथवा लुब्रिकेसनको कमीले गर्दाखेरि हुन्छ, यो चिसोले गर्दाखेरि।
चिल्लो कम भयो।
त्यसको मुख्य कारण भनेको त के, जस्तै आगो, पानी, घाम भनेर चाहिँ हाम्रो जिउमा चाहिँ विभिन्न नसाहरू हुन्छन् शरीरमा, तिनीहरूले चाहिँ नि हाम्रो सेन्सेसन क्यारी गर्ने हो।
हजुर।
त्यस्तै दुखाइको सेन्सेसन क्यारी गर्ने नसाहरू पनि हाम्रो शरीरभरि रहेका बसेका हुन्छन् र चिसोले चाहिँ त्यो नसाहरूलाई चाहिँ नि एक किसिमको सेन्सिटाइजेसन गर्छ। हाम्रो दुखाइ लिएर जाने, हामीले दुखाइ फिल गर्नलाई त हाम्रो जिउको नसाहरूले दुखाइ लिएर मस्तिष्कमा पुर्याउने हो। त्यो प्रणालीको जुन नसाहरू छन् तिनीहरू चाहिँ चिसोसँग एकदम सेन्सिटिभ हुन्छन्, त्यसैले चाहिँ चिसोलाई चाहिँ उनीहरूले चाँडै सेन्सिटाइज हुने भएको हुनाले दुखाइको पनि महसुसता चाहिँ बढी हुने गर्दछ। यी चाहिँ मुख्य कारण भयो। त्यसबाहेक चाहिँ अब जाडो महिनामा जुन किसिमको यो तपाईँको हाम्रो ह्युमिडिटी भयो, बाहिरको जुन यो प्रेसरहरू पनि चेन्जेस आइरहेको हुन्छ प्राकृतिक रूपमा, त्यसले गर्दाखेरि चाहिँ हाम्रो विभिन्न तन्तुहरूमा तनाव हुन्छ होइन, यो तनावले गर्दाखेरि पनि बढी फिल गरिने भयो। त्यस्तै गरेर चाहिँ टाइटनेस भन्छौँ नि हामी, यो तन्केर बस्ने हुन्छ चिसोले गर्दाखेरि चाहिँ अब यो मासुहरू चाहिँ एकदम कक्रक्क परेर बस्ने हुन्छ, कन्ट्र्याक्टेड हुने हुन्छ। अनि त्यसले गर्दाखेरि तपाईँले कुनै काम झटाक झुटुक गर्नुभयो भने त्यो मांसपेशी लिगामेन्ट टेन्डनहरूमा चाहिँ तनाव बढेर तन्किने, हल्का स्प्रेन हुने चाहिँ यो कमन हुन्छ। सो यिनीहरू नै विभिन्न कारण हुन्। अब त्यसबाहेक अरू तपाईँको बातको रोगीहरू भएको बिरामीहरूलाई चाहिँ चिसोले झन् तपाईँको सुपर एडेड हुने भयो होइन, पहिला नै भएको जुन इन्फ्लामेटरी प्रोसेसहरू छ त्यसमा अघि मैले भनेका कुराहरूले गर्दाखेरि चाहिँ बढी हुने। सो यिनै कारणले गर्दाखेरि चाहिँ विशेष त जाडो महिनामा चाहिँ अरू बेलामा भन्दा मान्छेले अलिकति केही मात्रामा दुखाइ बढी महसुस गर्ने र दीर्घकालीन दुखाइ भएको मान्छेहरूलाई चाहिँ यो बेलामा चाहिँ दुखाइ बढाए जस्तो महसुस हुने, जोर्नी मांसपेशीहरूमा चाहिँ अलिकति कठिनाइ आए जस्तो महसुस हुने, यो चाहिँ नर्मल हो।
जस्तो हामीले अघि नै कुरा गऱ्यौँ, यो दुखाइ पेन भन्नाले चाहिँ शारीरिक रूपमा यो दुखाइलाई बुझिन्छ। यो दुखाइको अर्थ यतिमै मात्रै सीमित हुन्छ कि अझ बृहत रूपमा छ, अथवा हामीले झट्ट बुझ्दाखेरि पेन भनेको शरीरको विभिन्न भागहरू दुखाइ भन्ने बुझिन्छ। यसलाई यति मात्र बुझ्दा हुन्छ कि योभन्दा अझ पनि धेरै छ यसका दुखाइका प्रकारहरू के छ, यो पनि जानकारी गराइदिनु।
हस् हुन्छ। अब यो दुखाइलाई चाहिँ कस्तो छ भने हामीले चाहिँ दुखाइलाई क्लासिफिकेसन वर्गीकरण चाहिँ विभिन्न रूपमा गर्छौँ। पहिलो वर्गीकरण चाहिँ समयअनुसार हुन्छ, सबभन्दा सजिलो।
हो।
कुनै पनि दुखाइ चाहिँ तपाईँको एकदम छोटो समयको दुखाइ छ भने चाहिँ त्यसलाई अक्युट पेन भन्छौँ होइन, र जुन चाहिँ दुखाइ लामो समयदेखि छ दीर्घकालीन दुखाइलाई चाहिँ क्रोनिक पेन भन्छौँ। त्यसैले विशेष गरेर क्रोनिक पेनको चाहिँ हामी म्यानेज गर्छौँ, त्यसलाई चाहिँ क्रोनिक पेन चाहिँ दुखाइको रूपमा इस्ट्याब्लिस भएको हुन्छ एउटा। दोस्रो वर्गीकरण चाहिँ हामीले यसलाई क्यान्सर पेन र नन क्यान्सर पेन भन्छौँ। जस्तै क्यान्सर भन्ने जुन रोग छ त्यो रोग चाहिँ कतिपय अवस्थामा चाहिँ रोगको चाहिँ निवारण नहुन सक्ने अवस्था पनि हुन्छ, तर त्यसले गर्दाखेरि चाहिँ जुन दुखाइ हुन्छ त्यो चाहिँ एकदम असह्य किसिमको दुखाइ हुन्छ।
हजुर। हो।
त्यसैले क्यान्सरको पेन एउटा जुन छ त्यसको लागि पनि हामीले क्यान्सर पेन म्यानेजमेन्ट गर्छौँ, जसमा चाहिँ विभिन्न जिउको विभिन्न अङ्गमा भएका क्यान्सरहरूले गर्दाखेरि जुन सहनै नसकिने किसिमको दुखाइ हुन्छ, जसलाई विभिन्न औषधिको माध्यमबाट पनि निर्मूल पार्न सकिरहेको हुन्न, त्यसलाई चाहिँ हामी विभिन्न पद्धतिहरूको प्रयोग गरेर क्यान्सर पेनबाट पनि निर्मूल गर्छौँ होइन। त्यो बाहेक चाहिँ अरू पेनलाई चाहिँ हामीले क्लासिफाई गर्दाखेरि चाहिँ के कारणबाट पेन उत्पत्ति भएको हो त्यो अनुसार चाहिँ एउटा नसिसेप्टिभ पेन भन्ने हुन्छ, जसमा चाहिँ तपाईँको हाम्रो शरीरमा भएका जुन नसाहरूले दुखाइ बोकेर लान्छन् त्यसले गर्दाखेरि हुने दुखाइहरू, जसमा चाहिँ तपाईँको चोटपटक लाएर हुने दुखाइहरू अथवा लामो समयले मांसपेशीहरूमा स्प्रेन भएर लिगामेन्ट इन्जुरीहरू भएर हुने सामान्य यस्ता किसिमका दुखाइहरू भयो भने, अर्को चाहिँ तपाईँको नसाजन्य दुखाइहरू हुन्छ, जस्तै जिउमा नसाहरू च्यापिएर हुने अथवा भनौँ न जस्तै अनुहारको नसा झमझमाउने किसिमको रोग हुन्छ, एकदमै असह्य पीडा हुने ट्राइजेमिनल न्युरेल्जिया भन्ने, यी लगायत जिउमा विभिन्न ठाउँहरूमा चाहिँ नसाहरू च्यापेर चनै खटिराले गर्दाखेरि चाहिँ नसामा ड्यामेज भएर हुने दुखाइ, सो एक किसिमको नसाजन्य दुखाइहरू हुन्छ। यसरी चाहिँ हामीले विभिन्न रूपमा चाहिँ वर्गीकरण गर्छौँ र हाम्रोमा आउने बिरामीहरूमा चाहिँ विशेष त चाहिँ यो सबै किसिमका दुखाइको बिरामीहरू आउनुहुन्छ र दीर्घकालीन दुखाइमा चाहिँ नि उमेर समूह अन्तर्गत पनि दुखाइको विभिन्न प्रकारहरू रहने गर्दछ। वृद्ध अवस्थामा चाहिँ डिजेनेरेटिभ प्याथोलोजी भन्छौँ, जस्तो चाहिँ उमेर सँगसँगै जुन अब हाम्रो शरीरको हड्डीहरू खिँदै जाने, मांसपेशीहरू कमजोर हुँदै जाने होइन, तपाईँको जोइन्टहरूमा पनि घर्षणहरू पैदा हुने, त्यस्तो दुखाइहरू चाहिँ बढिरहन्छ भने यङ पपुलेसनमा चाहिँ तपाईँको बाथले गर्दाखेरि हुने दुखाइहरू अथवा लडेर चोटपटक लागेर मांसपेशीहरूमा खेलकुदसँग सम्बन्धित स्पोर्ट्स इन्जुरीले गर्दाखेरि हुने यस्तो किसिमको दुखाइको बिरामीहरू चाहिँ बढी हुने गर्नुहुन्छ।
हो। दुखाइ सबै उमेरको मानिसमा सबै समान हुँदैन होइन, फरक फरक हुन्छ होइन, उमेर अनुसार। अघि तपाईँले भन्नुभयो उमेर अनुसार बढ्दै जाँदा र अलिकति वृद्ध अवस्थामा पनि यसको दुखाइको प्रभाव परिरहेको हुन्छ भन्ने कुरा गर्नुभयो। जस्तै अघि हामीले चिसोको कुरा गऱ्यौँ, जाडो महिनामा अलिकति यो मांसपेशीहरू कक्रक्क हुने, त्यसै गरी रगतको प्रवाह अलिकति कम हुने भएको कारणले गर्दाखेरि यो एकदम दुखाइ रोगका बिरामीहरूको महसुस बढी हुने गर्दछ चिसो महिनामा। र यो यसमा चाहिँ अलिकति हामी यो शारीरिक यो हाम्रो जीवनशैली हामी अलिकति एक्टिभनेस हुँदैनौँ चिसोमा, जसले गर्दाखेरि यो हामीमा अलिकति डिप्रेसन, यो दुखाइको कारणले गर्दाखेरि हामीलाई डिप्रेसनमा आउने समस्या कतिको हुन्छ, जो अहिले बिरामीहरू चिसोमा अलिकति बढिरहेको हुन्छ उहाँको दुखाइ विभिन्न चोटपटकको कारण अथवा पुरानो दुखाइको कारणले। यस्तोमा यो चिसो मौसममा चाहिँ डिप्रेसनमा आउने बिरामीहरूको सङ्ख्या कस्तो छ अथवा आउने सङ्ख्या कस्तो छ अथवा आउन सक्ने अवस्था कस्तो छ?
यो दुखाइ चाहिँ कस्तो हुन्छ भन्दाखेरि दुखाइ भनेको चाहिँ शारीरिक मात्र हुँदैन, कुनै पनि किसिमको दुखाइ विशेष गरेर क्रोनिक पेन भयो भने चाहिँ त्यो चाहिँ नि एक किसिमको तपाईँको यो हाम्रो इमोसनसँग अट्याच हुन्छ।
यो शारीरिक र भावनात्मक नै होइन,
अघि शारीरिक चाहिँ शारीरिक सम्बन्ध मात्र हुँदैन, दुखाइको चाहिँ हरेक दुखाइको चाहिँ भावनात्मक सम्बन्ध हुन्छ होइन।
भावना पनि होइन। हजुर, हो।
त्यसैले हरेक किसिमको लामो समयदेखिको दीर्घकालीन दुखाइ भएको बिरामीहरू चाहिँ भावनात्मक रूपमा चाहिँ विक्षिप्त भएकै हुन्छन् होइन। अब त्यो चाहिँ कुन चाहिँ लेभलमा हुन्छ त्यो अनुसार सबैजना डिप्रेसै हुन्छन्, सिभियर फर्मको डिप्रेसनै हुनुपर्छ भन्ने छैन, तर मानसिक रूपमा र भावनात्मक रूपमा चाहिँ केही किसिमको केही न केही दुर्बलता चाहिँ रहन्छ नै रहन्छ है।
भन्ने छैन, छैन।
त्यसैले दुखाइको बिरामीहरूलाई जाँच पडताल गर्ने क्रममा हामीले उनीहरूको मानसिक तथा भावनात्मक अवस्थाको पनि हामीले त्यसमा चाहिँ टेस्टहरू गर्छौँ, त्यो इम्पोर्टेन्ट भयो। अब जाडो महिनामा चाहिँ विशेष गरेर कस्तो हुन्छ त, अहिले मैले भनेका कारणले गर्दा दुखाइ बढी हुने नै भयो।
हो, हो,
त्यो सँगसँगै हामीले विभिन्न क्रियाकलापहरू कम गर्छौँ होइन, जस्तै व्यायामको अभाव हुने भयो, व्यायामको अभाव कम हुने बित्तिकै मांसपेशीहरू चलायमान नहुने भए, जोर्नीहरू चलायमान नहुने भए, जसले गर्दाखेरि पनि एक किसिमको असहजता चाहिँ महसुस भइरहेको छ।
हो,
त्यसैले जाडो महिनामा चाहिँ नि जिउलाई तातो लगाउने, धेरै चिसोमा चाहिँ एक्सपोज नगराउने होइन, खानपानमा विशेष ध्यान दिने। जाडोमा विशेष गरेर हामीले पानीको पनि कम प्रयोग गर्छौँ कि चिसो हुन्छ भने, जसले गर्दा हाम्रो शरीरमा चाहिँ हाइड्रेसन अथवा पानीको मात्रा पनि कम भइरहेको हुनसक्छ। त्यसैले जिउलाई चाहिँ पर्याप्त मात्रामा पानीको दिने, रेगुलरली व्यायाम गर्ने, स्ट्रेचिङहरू गर्ने, जिउलाई चलायमान राख्ने र विशेष गरेर तातोमा बस्ने र खानपानमा पनि विशेष ध्यान दिने, यस्तो कुराहरू गऱ्यो भने चाहिँ हामीले यो दुखाइहरूलाई अलिकति सहजीकरण चाहिँ गर्न सकिन्छ। र जुन रहेको कुरा चाहिँ भावनात्मक रूपमा मान्छे दुर्बल रहने, यो चाहिँ हरेक किसिमको दुखाइमा हुन्छ र विशेष गरी लामो समयको दुखाइ हुने बित्तिकै चाहिँ मान्छेमा चाहिँ एक किसिमको भावनात्मक रूपमा मान्छे कमजोर हुन्छ होइन, इमोसनली चाहिँ मान्छे अलिकति विक हुँदै जान्छ।
हो,
अब के काम गर्नु पऱ्यो भने ओहो दुखाइ छ भनेर मान्छे अब मानसिक रूपमा, सामाजिक रूपमा पनि होइन, सामाजिक काम कार्यक्रमहरूमा पनि त्यति जान नखोज्ने त्यो हुन्छ। त्यसैले यसबाट बस्ने उपाय भनेकै तपाईँले दुखाइ रोग लामो समयदेखि छ भने त्यसको उपचार गरे र त्यो सँगसँगै आफ्नो जिउलाई चाहिँ व्यायामहरू गरेर र मानसिक रूपमा चाहिँ पनि आफूलाई स्वस्थ राख्नुपर्ने हुन्छ।
जस्तो अघि हामीले कुरा गऱ्यौँ, यो मानसिक तनावले पनि दुखाइको संवेदनशीलता एकदमै बढाउँछ। जस्तै हामीले अघि कुरा गऱ्यौँ चिसो मौसमबाट बच्नका लागि अथवा यो दुखाइ रोग भएका बिरामीहरूले चाहिँ अलिकति तातो चिजहरूलाई प्रयोग गर्नु पर्यो होइन, आफ्नो शारीरिक क्रियाकलापलाई एकदम एक्टिभ राख्नु पर्यो। जस्तो हाम्रो जीवनशैली, हामीले जीवन जिउने शैली चाहिँ अलिकति फरक छ होइन। कोही मान्छेले अलिकति शारीरिक व्यायाम गरिरहनु भएको छ, शारीरिक व्यायाम गर्दा गर्दै पनि उहाँहरूको एकदमै लामो समयसम्मको त्यो पीडा भइरहेको छ, बारम्बार यो जाडो मौसममा दोहोरिने जस्ता खालका दुखाइहरू पनि रहेका छन् भने अर्को कुरा चाहिँ हामीले अलिकति यो शारीरिक व्यायाम अलिकति हाम्रो यो हाम्रो लापरवाहीले गर्दाखेरि यस्ता घटनाहरू घटिरहेका हुन्छन् र यसलाई चाहिँ बारम्बार दोहोऱ्याइराख्ने बिरामीहरूको सङ्ख्या यहाँ कस्तो छ र यो बिरामीहरू चाहिँ दोहोरिराख्ने के कारणले दोहोरिन्छ, यो सम्बन्धमा अलिकति तपाईँले अध्ययन गरिरहनु भएको छ कि कस्तो छ, यो पनि जानकारी गराइदिनु न।
अब यो कस्तो हुन्छ भने दुखाइ रोग भनेको जस्तै विशेष गरेर वृद्ध अवस्थामा हुने जुन दुखाइ छ त्यो चाहिँ तपाईँको डिजेनेरेटिभ प्रोसेस भन्छौँ हामी।
हजुर। हो।
उमेर सँगसँगै मान्छे बुढो हुँदै जान्छ नि त, बुढेसकालमा तपाईँको मांसपेशीहरू कमजोर हुने भए होइन, हाड जोर्नीहरूमा घर्षण पैदा हुन्छ, जसले गर्दाखेरि हड्डीहरू कमजोर हुने, खिने प्रक्रियाहरू हुन्छ।
हो।
अब त्यस्तो अवस्थाले गर्दा जुन दुखाइ भएको छ त्यो दुखाइको कारण त हामीलाई थाहा छ नि त, त्यो डिजेनेरेटिभ प्रोसेस हो।
हो।
अब त्यो त तपाईँको बुढेसकाललाई त रोक्न सकिँदैन होइन, यो त प्राकृतिकको नियम हो।
सकिँदैन। हो।
त्यसैले घर्षण पैदा भएर खिइसकेका कुराहरू जुन चाहिँ पुनः हामीले पुरानो अवस्थामा ल्याउन नसक्ने अवस्थाका छन्, त्यस्तो बिरामीहरूलाई चाहिँ हामीले चाहिँ औषधिको माध्यमबाट अथवा विभिन्न पद्धतिको माध्यमबाट केही समयसम्म दुखाइ कम भइराख्ने र लामो समयसम्म उपचार चाहिने बिरामीहरूलाई चाहिँ हामीले विभिन्न पद्धतिहरू हुन्छ, minimal invasive pain and spine इन्टरभेन्सन्सहरू भन्छौँ, जसको माध्यमबाट हामीले त्यस्ता पद्धतिहरूको प्रयोग गरेर 6 महिना, 1 वर्ष, 1.5 वर्ष, 2 वर्षसम्म दुखाइ मुक्त बनाउने र फेरि दुखाइ आयो भने चाहिँ फेरि त्यही प्रक्रियाहरू चाहिँ गर्ने हुन्छ होइन।
हो। हो।
त्यो सँगसँगै अब कुनै रोगको कारणले भएको, जस्तै बाथरोगको बिरामी हुनुहुन्छ र बाथले गर्दा दुखाइ छ भने हामीले दुखाइको उपचार गरेर दुखाइ कम हुनु मात्र ठुलो कुरा भएन नि त होइन।
भएन। हो।
जुन प्राइमेरी रोग हो बाथरोगको पनि उपचार गर्नु पऱ्यो, समयमा बाथरोगको डाक्टर साहबहरूको परामर्श अनुसारको बाथरोगको औषधिहरू खाने, ती प्रक्रियाहरू गइराख्नु पऱ्यो।
पऱ्यो।
त्यसै विभिन्न जुन रोगले गर्दाखेरि दुखाइ आएको छ त्यो रोगको औषधि पनि सेवन गर्नु पऱ्यो र दुखाइको म्यानेजमेन्टको लागि चाहिँ नि औषधि सँगसँगै जीवनशैलीमा ल्याउने परिवर्तनहरू, नियमित रूपमा गर्ने व्यायामहरू, यसमा चाहिँ ध्यान दिनुपर्छ।
हो।
र रहेको कुरा चिसो महिनामा चाहिँ बिहान 4 बजी उठेर 5 बजी उठेर शीतमा दौडिने, शीतमा व्यायाम गर्ने, यस्ता क्रियाकलापहरू चाहिँ जिउको लागि चाहिँ फाइदा भन्दा पनि हानिकारक हुन्छन् होइन।
हो।
अब विशेष गरी वृद्ध अवस्थामा चाहिँ रगतको नलीहरूको सङ्कुचनले गर्दाखेरि चाहिँ चिसोमा उठ्ने, चिसोमा दौडिने बिरामीहरूमा चाहिँ यो तपाईँको मुटुमा होइन हार्ट एट्याक हुने रिस्क पनि हाई हुन्छ होइन। यो अब हामीले सबैलाई थाहा भएको कुरा हो। त्यसैले जिउलाई न्यानो राख्नु पर्यो, जसले गर्दाखेरि रक्त सञ्चार एकदम प्रभावित नहोस् होइन, प्रभावकारी रूपमा जिउको सम्पूर्ण भाइटल अर्गन्सहरूको ब्लड सप्लाईमा चाहिँ त्यसले असर नपर्ने एउटा इम्पोर्टेन्ट कुरा भयो। र शरीरलाई चाहिँ चलायमान राख्ने सङ्घर्षमा चाहिँ मैले जुन भने बिहान हाम्रो चिसोले गर्दाखेरि चाहिँ लुब्रिकेसनको मात्रा कम हुने, मसलहरू टाइट भएर बसेको हुने हुनाले झटाक झुटुक एक्सर्साइजहरू नगर्ने, पहिला चाहिँ केही 15-20 मिनट आधी घन्टा चाहिँ स्ट्रेचिङ गरेर त्यसपछि मात्र व्यायाम गर्नुभयो भने चाहिँ यो एक्सर्साइज रिलेटेड इन्जुरीहरूबाट पनि हामीले बच्न सकिन्छ।
अघि नै हामीले कुरा गऱ्यौँ, यो दुखाइ शारीरिक मात्र होइन, यो मानसिक र भावनात्मक असर पनि गर्दछ दुखाइले भन्ने कुरा गऱ्यौँ। जस्तो कि अब धेरै मानिसलाई के हुन्छ भने यो नर्भ सम्बन्धी के जस्तै नसा एकदमै झमझमाउने, त्यसपछि पोल्ने यस्ता कुराहरू पनि यो जाडो महिनामा धेरै हुने गर्दछन् र धेरै बिरामीहरू पनि भन्ने यो गुनासो आउने गर्दछ कि यस्तो समस्याहरू मेरो बढिरहेको छ भन्ने कुरा पनि गरिरहेको छ। यसबाट बच्नको लागि हामीले के गर्न सकिन्छ भने त अघि तपाईँले भनिसक्नुभयो, जाडोमा शारीरिकदेखि र विभिन्न किसिमका व्यायामहरू गर्नुपर्ने, अलिकति आफ्नो उमेरलाई पनि मध्यनजर गर्दै चाहिँ यस्ता व्यायामहरू गर्नुपर्ने बताउनुभयो। यो सँगसँगै जस्तै नसामा भएको यो झमझमापन र नसामा अलिकति उठ्दा बस्दा झट्ट उठ्दाखेरि अलिकति करेन्ट लागे जस्तो हुने यस्ता समस्याहरू पनि जाडोमा अलिक बढ्ने गर्दछ। यसलाई कसरी यहाँले बुझाउनुहुन्छ?
यो जुन नसाको झन्झन गर्ने समस्याहरू मुख्यतया चाहिँ हामी यसलाई न्युरोपेथिक पेन भन्छौँ होइन। यो नसाजन्य दुखाइको सबैभन्दा प्रमुख कारणहरू भनेको चाहिँ नसामा दबाब उत्पन्न भएर हुने हो होइन। विभिन्न स्थानहरूमा मांसपेशीहरूको बिचमा नसाहरू आफ्नो बाटोमा च्यापिने गर्छन्, एउटा त्यो कारण हो। अर्को जस्तै ढाडमा डिस्कले गर्दाखेरि नसा च्यापिएर हुने नसाजन्य दुखाइ हुनसक्छ र त्यो बाहेक विभिन्न इन्फेक्सनले, भाइरल इन्फेक्सनले गर्दाखेरि अब के कारणले नसाजन्य दुखाइ आएको हो त्यो अनुसार हो। सबैलाई हामीले एउटै बास्केटमा राखेर हेर्नु चाहिँ मिल्दैन। सो विशेष गरेर यो झन्झन हुने कारणहरूमा लामो समयदेखि नसाको दबाबले गर्दाखेरि भएको बिरामी छ र औषधि उपचार गरेर निको भइरहेको बिरामी छ भने जाडोमा चाहिँ एक्कासी तपाईँको तनाव उत्पन्न हुन जान्छ। जस्तै मैले भने नि नर्भको सेन्सिटिभिटी पनि बढिरहेको र सँगसँगै मांसपेशीहरू पनि तपाईँको खुम्चिने हुन्छ चिसोले गर्दाखेरि। त्यो दबाबले गर्दाखेरि चाहिँ त्यस्ता खाले नसाजन्य दुखाइहरू चाहिँ फेरि आउने अथवा आइरहेको दुखाइ पनि अलिकति बढेको जस्तो महसुस हुने हुन्छ। त्यसको लागि चाहिँ आफ्नो जिउलाई चाहिँ तातो राख्ने, विशेष गरेर यो पेरिफेरी भन्छौँ हामी, औँला खुट्टाहरू, त्यसको लागि चाहिँ वृद्ध अवस्थामा पन्जाको प्रयोग गर्ने, मोजाको प्रयोग गर्ने, टोपी लगाउने, कान नाकहरू जस्तो जुन भागहरू छ तिनीहरूलाई चाहिँ पेरिफेरल पार्ट्सहरूलाई चाहिँ चिसोमा एक्सपोज नगराउने र जिउमा आफू बस्ने ठाउँको टेम्परेचर पनि अलि हिटेड हुने होइन।
हजुर।
विभिन्न किसिमको आजभोलि त सजिलो छ, विद्युतीय उपकरणहरूको प्रयोग गर्ने, तपाईँको हट ब्यागहरू पाइन्छ, हिटिङ ब्ल्याङ्केट्सहरू हुन्छ, अब एसीदेखि लिएर जे होस् आफूलाई कसरी हुन्छ जे सुविधाबाट चाहिँ आफ्नो जिउलाई चाहिँ तातो राख्न सकिन्छ त्यो गर्ने, आगो बालेर आगो ताप्ने जुन हाम्रो पुरानो प्रक्रियाहरू छ त्यो पनि खासमा रमाइलो हो, अहिले लोप हुँदै गइरहेका छन् होइन।
हो।
तर यो सबै कुराहरूको चाहिँ विशेषता छ। जाडो महिनामा जिउलाई तातो राख्नुपर्छ भन्ने कुरा त हामी सबैलाई थाहा नै भएको कुरा हो। अब आफ्नोसँग भएको रिसोर्सेस र आफूसँग आफ्नो उपलब्ध भएको सुविधाहरूको प्रयोग गरेर आफूलाई न्यानो राख्नु पर्यो र जुन चाहिँ रोगको लागि डाक्टर साहबहरूले परामर्श दिएर औषधिहरू, नसाजन्य रोगको औषधिहरू छ खाइराख्नु भएको छ भने त्यसलाई नियमित रूपमा गरिराख्नु पर्यो।
हो।
यसो गरिराख्नु भयो भने चाहिँ नि जुन त्यो नसाजन्य दुखाइहरू छ त्यसमा चाहिँ तपाईँले अलिकति कम अथवा सहजता चाहिँ प्राप्त गर्नुहुन्छ।
पक्कै पनि सहजता पाउन सक्नुहुनेछ। डाक्टर साहबले भनेअनुसार तपाईँले यदि तपाईँ पेनको रोगी हुनुहुन्छ भने चाहिँ यी कुराहरू तपाईँले अपनाउन सक्नुहुनेछ। र विशेष गरी चाहिँ अब हामीले धेरै देख्दै आएको कुरा के छ भने यही रोगसँगै यो जाडोसँगै हामी रिलेटेड छौँ यति बेला है। यो जाडोमा धेरै कुराहरू यस्ता बल्झिरहने अथवा धेरै कुराहरू आइरहने, जाडोमा अझ औषधि सेवन गरिसके पनि लामो समय औषधि खाइरहेको बिरामीहरूले पनि यो जाडोमा अलिकति काम नगरेको हो कि अथवा इन्जेक्सन लगाउनु पर्ने हो कि भन्ने खालको एउटा एक खालको दुविधा पनि रहेको छ। र यो दुखाइ सम्बन्धी रोग दुखाइको निको हुनका लागि कति समय लाग्छ? अघि नै भने तपाईँले भन्नु 12 हप्ताभन्दा बढी दुखाइ भयो भने त्यसलाई दुखाइ रोग भनिन्छ। यो औषधि सेवन गर्दा पनि पटक पटक अघि नै भन्यो हामीले बल्झिरह्यो, बारम्बार दोहोरिराख्यो भने यस्तो अवस्थामा कसरी उपचार यो पद्धतिलाई हामीले अगाडि बढाउन सकिन्छ अथवा यसको उपाय के हुन सक्छ?
अब यो दुखाइ रोगमा धेरै उपचार पद्धतिहरू छन् होइन। अब हामीले चाहिँ अब दुखाइ रोगमा सबैभन्दा पहिलो चाहिँ हामीले के गर्छौँ भन्दा दुखाइको कारण पत्ता लगाउनु पर्यो होइन। दुखाइको कारण र के चाहिँ प्याथोलोजीले गर्दा दुखाइ भएको हो त्यो पत्ता लगाउनु सबभन्दा इम्पोर्टेन्ट कुरा हो।
हो।
र दुखाइको कारण पत्ता लगाएपछि अनि हामीले अब सबभन्दा पहिलो चाहिँ बिरामीलाई चाहिँ रिहेबिलिटेसन गराउने, बिरामीको जीवनशैलीमा परिवर्तन लिएर आउने, यो कुरा चाहिँ मुख्यतः हो। त्यसले पछि अनि सबभन्दा अनि हामी औषधिमै जान्छौँ। औषधिको सेवनबाट त धेरै जसो तपाईँको धेरै नै अधिकतम बिरामीहरू 100 जनामा लगभग लगभग तपाईँको 80-90 जना बिरामीहरूलाई त हामीले जीवनशैलीमा परिवर्तन, व्यायाम र औषधिले नै निको हुने हुन्छ।
हो।
त्यसमध्येमा अब कुनै किसिमको क्रोनिक पेनहरू चाहिँ कस्तो हुन्छ त भन्दाखेरि चाहिँ लामो समयसम्म औषधि खाइराख्नुपर्ने हुन्छ। प्रेसर सुगरको बिरामी भने जस्तै त्यो औषधि चाहिँ ती औषधिहरू चाहिँ साइड इफेक्ट नभएका र लामो समयसम्म खाना सेवन गर्न मिल्ने औषधिहरू हुन्छन्।
हो।
त्यस्तो खाले औषधिहरू हामीले बिरामीलाई दिन्छौँ। नदुख्ने औषधिहरू चाहिँ लामो समय प्रयोग गर्न मिल्दैन। बढी दुखेको बेलामा 2-4 दिन खाने मात्र हो। त्यसरी लामो समयसम्म चाहिँ औषधिको सेवन दुखाइ कम गर्ने पेन किलर्सहरू चाहिँ खानु हुँदैन।
हो।
त्यसैले दुखाइ रोगमा उपचार हुने अरू विभिन्न फार्माकोथेरापी भन्छौँ, त्यस्ता खाले औषधिहरू हामी सेवन गराउँछौँ। र औषधिले नभएका बिरामीहरूलाई चाहिँ हामीले विभिन्न अरू पद्धतिहरू हुन्छन् जसमा चाहिँ इन्जेक्सनको प्रयोगदेखि लिएर रेडियो फ्रिक्वेन्सी एब्लेसनहरू गराउने एकदमै तपाईँको नवनिर्मित पद्धतिहरू पनि छन् त्यसमा दुखाइको, त्यो चाहिँ हामी प्रयोग गर्छौँ। तर त्यो चाहिँ न्यून नै हुन्छ। हामीले चाहिँ एकदमै कम 100 जनामा लगभग 8-9 जनाभन्दा बढी बिरामीलाई त्यस्तो इन्टरभेन्सिभ टेक्निकहरू युज गर्नु पर्दैन। त्यसैले धेरै जसो दुखाइहरू चाहिँ नि जीवनशैलीमा परिवर्तन ल्याउने, औषधिको रेगुलर सेवन गर्ने र आवश्यक परेको खण्डमा केही सामान्य इन्टरभेन्सन्सहरू गरेर निको हुन्छन्। अब कतिपय जटिल अवस्थाका दुखाइहरू हुन्छन्, विशेष गरेर क्यान्सर पेनहरू भयो, नसामा च्यापिएर हुने दुखाइहरू भयो, त्यस्तो अवस्थामा चाहिँ हामीले अरू पद्धतिहरूको प्रयोग गरेर इन्जेक्सन मार्फत होला अथवा कुनै किसिमको तपाईँको पद्धति विशेष पद्धतिहरू युज गरेर हामीले उपचार गर्छौँ। त्यस्तै गरेर स्पोर्ट्स इन्जुरीहरू भएको बिरामीहरूलाई पनि हामीले त्यो किसिमको उपचार पद्धतिहरू गर्छौँ। विशेष किसिमको अवस्थामा चाहिँ हामीले त्यस्तो खाले प्रविधिहरूको पनि प्रयोग गर्छौँ होइन। विशेष गरेर अब क्यान्सरको पेनहरूको बिरामी छ जो औषधिले पनि सेवन गरेर पनि निको भइरहेको छैन भने हामीले त्यस्तो पेनहरूलाई विभिन्न कुन चाहिँ नसाले भएको हो त्यो नसालाई हामीले बन्द गर्ने हामीसँग पद्धतिहरू हुन्छ, त्यस्तोहरू प्रयोग गर्छौँ। अब ढाडमा तपाईँको डिस्कले गर्दाखेरि भएको प्रब्लमहरू छ, ढाडमा नसा च्यापिने प्रब्लमहरू भएको छ भने त्यस्तो बिरामीहरूलाई हामीले त्यस्तै प्रविधिहरूको प्रयोग गर्छौँ। त्यसरी बिरामी अनुसार फरक पर्छ र विशेष त सामान्य रूपमा भन्नुपर्दाखेरि चाहिँ धेरै जस्तो बिरामीहरूलाई चाहिँ नि अब इन्जेक्सनको प्रयोग गर्नुपर्ने त्यो कम नै रहन्छ। अनि अब जस्तै तपाईँको मांसपेशीहरू, लिगामेन्टहरू इन्जुरी, स्पोर्ट्स रिलेटेड इन्जुरीहरूमा चाहिँ हामीले रिजेनेरेसन मेडिसिन भन्ने हुन्छ, त्यसमा चाहिँ हामीले प्रोलोथेरापी, पिआरपी थेरापी लगायतका पद्धतिहरू युज गरेर उपचार गर्छौँ।
हो।
त्यसैले यो दुखाइको कारण के हो, कति समयदेखिको दुखाइ छ र कस्तो सिभियरिटी छ, होइन, कुन अवस्थामा छ त्यो कारण दुखाइको, त्यो अनुसार चाहिँ हामीले उपचार पद्धतिको अवलम्बन गर्छौँ।
जस्तो धेरै जसो बिरामीहरूको बानी भनौँ न, उहाँहरूको चाहिँ कस्तो दैनिक कस्तो हुन्छ भने जति जति बेला हाम्रो दुखाइ हुन्छ त्यति बेला मात्रै डक्टरलाई भेट्नुहुन्छ। हामीले शारीरिक व्यायामहरू पनि गर्दैनौँ, हाम्रो लाइफस्टाइल पनि हामीले परिवर्तन गर्दैनौँ। हामीले सानसानो कुरामा ख्याल नगर्दा विभिन्न किसिमका यस्ता जटिल समस्याहरू, दुखाइ सम्बन्धी रोगहरू हामीलाई लाग्ने गर्दछ। र विशेष गरी हाम्रो नेपाली समाज कस्तो छ भने हामीलाई केही कुरा नभइकन डक्टरकोमा भेट्न नजाने अथवा डक्टरसँग बेला बेला कन्सल्ट नगर्ने, परामर्श नलिने खालका बिरामीहरू पनि धेरै तपाईँहरूले पक्कै पनि जाँच गरिरहनु भएको छ। यहाँले कसरी हेर्नुहुन्छ, हाम्रो समाजमा अझै पनि मानिसहरू एकदमै सिकिस्त भइसकेपछि, एकदमै अशक्त भइसकेपछि मात्रै हस्पिटलमा आउने त्यो पेरिफेरी रहेको छ। यहाँले कसरी हेर्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यो दुखाइ रोगमा पनि हाम्रोमा नर्मली कस्तो छ भने अब कुनै पनि बिरामीलाई दीर्घकालीन दुखाइ छ, मैले भने नि दुखाइ लामो समयदेखि छ, तपाईँलाई लामो समयदेखिको दुखाइले गर्दाखेरि तपाईँको शारीरिक रूपमा मात्र नभएर मानसिक रूपमा पनि विक्षिप्त भएको बिरामी छ भने चाहिँ तपाईँले आफ्नो दुखाइ रोग विशेषज्ञसँग परामर्श लिने, दुखाइको कारण पत्ता लगाउने र त्यसको उपचार गर्नुभयो भने चाहिँ जति चाँडै गरियो त्यति राम्रो हुन्छ।
हो।
जति लामो समय छ, जस्तै विशेष गरी भनौँ न यो वृद्ध अवस्थामा हुने घर्षणले गर्दाखेरि हुने, त्यस्तै हाम्रोमा आउने धेरै जसो बिरामीहरू मध्येमा एउटा चाहिँ घुँडाको कुरकुरे हड्डी खिएर आउने बिरामीहरू हुनुहुन्छ होइन।
हो। हो।
अब धेरै जसो बिरामीहरू चाहिँ एकदम हिँड्नै नसक्ने भएर खुट्टा बाङ्गो भइसकेपछि बल्ल ए ल अब जानु पऱ्यो भनेर आउनुहुन्छ।
हो।
अब त्यस्तो अवस्थामा चाहिँ त्यो दुखाइ कम गर्न सक्ने पद्धतिहरू एकदमै कम हुन्छन् र अलिक बढी गाह्रो हुने हुन्छ होइन।
हो।
तपाईँले अलिकति इनिसियल स्टेटमै सुरुमै लामो समयदेखि दुखाइ भइरहेको छ, तपाईँको दुखाइ 2-3 महिनादेखि दुखाइ तपाईँलाई भइरहेको छ र कारण पनि पत्ता लगाइरहेको छैन, विभिन्न औषधि उपचार गरेर पनि तपाईँको दुखाइ गएको छैन भने चाहिँ अनि तपाईँ हामी जस्तै दुखाइ रोग विशेषज्ञ डाक्टर साहबकोमा क्लिनिकमा आउनुभयो भने हामी दुखाइको कारण पत्ता लगाएर उपचार गर्छौँ र त्यो जति दुखाइ रोग छोटो अवधिमै पत्ता लगाएर कारण पत्ता लगाउन सकिन्छ त्यति नै त्यसको उपचार पनि सहज हुन्छ। कम समय औषधि खानुपर्ने अथवा अप्ठ्यारा पद्धतिहरू हामीले अवलम्बन गर्न नपर्ने हुन्छ। जुनसुकै रोगमा पनि तपाईँलाई कुनै किसिमको अप्ठ्यारो छ भने आफ्नो चिकित्सकको परामर्श लिने, आफ्नो खुसी औषधिको सेवन नगर्ने र विशेष गरी दुखाइको लागि चाहिँ नि यो आफू खुसी दुखाइको औषधिहरू, दुखाइ कम गर्ने पेन किलर्स भन्छौँ, त्यस्तो औषधिहरू किनेर खाने जुन छ त्यो चाहिँ एकदम नराम्रो हो। औषधि पसलमा जाने, औषधि नदुख्ने औषधि किनेर खाने, त्यस्ता औषधिहरूले चाहिँ तपाईँको मृगौलालाई, तपाईँको कलेजोलाई क्षति पुर्याइरहेको हुन्छ र लामो समय त्यस्तो औषधिको सेवन गर्नाले चाहिँ नि जुन अङ्गहरूमा ड्यामेज हुन्छ त्यो चाहिँ फेरि फिर्ता नआउने हुन्छ अनि त्यो झन् खतरा जन्ने हुन्छ।
हो।
हो त्यही नहोस् भनेर नै यो दुखाइ रोग विशेषज्ञतामा चाहिँ हामीले चाहिँ विशेष गरी बिरामीहरूलाई, दीर्घकालीन दुखाइको बिरामीहरूलाई चाहिँ नदुख्ने औषधिको सेवनबाट मुक्त गराउने हो हामीले होइन। यो चाहिँ बुझ्नु जरुरी
हजुर।
जस्तो दीर्घकालीन दुखाइ अघि हामीले कुरा गरी यो क्रोनिक पेनसँग बाँचिरहेका मानिसहरूलाई उपचारको लागि कतिको सहज त छ यहाँ, अथवा उहाँहरूले को के भन्नुहुन्छ, उहाँले यो उपचार गराउने सिलसिलामा उपचार गर्ने क्रममा उहाँले के भनिरहनु भएको छ, अथवा उपचार तत्काल हामीलाई कस्तो लाग्छ, उपचार तत्काल होस् भन्ने चाहने हुन्छ, एकदमै लामो समयसम्म उहाँको दुखाइ भइरहेको हुन्छ, दुखाइको कारण तत्काल उपचार होस् भन्ने चाहना सबै बिरामीको हुने गर्दछ। र विशेष गरी कुन अवस्थामा चाहिँ हामीले चाहिँ इन्जेक्सन र प्रोसिड्युर आवश्यक पर्दैन, जस्तै इन्जेक्सन अघि पनि हामीले कुरा गऱ्यौँ, इन्जेक्सन नलागिकन पनि औषधिबाट पनि हामीले उपचारमा सफल हासिल गरिरहेको भन्ने कुरा पनि हामीले अघि नै कुरा गऱ्यौँ। यसका लागि यहाँले कसरी हेरिरहनु भएको छ, बिरामीहरूको अवस्था कस्तो छ, यो पनि जानकारी गराइदिनु।
अब हामीले कस्तो हुन्छ भने यो दुखाइ रोगमा दुखाइको कारण कति समयदेखि दुखाइ भएको हो र कस्तो किसिमको दुखाइ छ त्यो अनुसारको उपचार पद्धति हुन्छ। यो दुखाइ रोगमा चाहिँ नि दुखाइ रोगको उपचारमा हामीले पहिलो रूपमा चाहिँ बिरामीको दुखाइको कारण पत्ता लगाउने इम्पोर्टेन्ट कुरा भयो र दुखाइको कारण अनुसारको जुन पद्धतिहरू मैले भने औषधि उपचारमा को क्रममा चाहिँ विभिन्न औषधिको सेवनहरू गर्ने, व्यायामहरू, त्यसमा फिजियोथेरापीहरू पर्ने भयो, जीवनशैलीमा ल्याउने परिवर्तनहरू भयो र त्यसले नभएको बिरामीहरूलाई मात्र हामीले चाहिँ अलिकति यो इन्टरभेन्सनल टेक्निकमा जान्छौँ, जुन चाहिँ खास एकदम त्यस्तो धेरै हुँदैन।
हो। हो।
जस्तै 100जना बिरामीमा हामीले 8-10 जनाभन्दा बढी बिरामीलाई चाहिँ इन्जेक्सन लगाउनु पर्ने अवस्था नै हुँदैन खासमा, होइन।
हो। हुँदैन।
कतिपय बिरामीहरू चाहिँ म इन्जेक्सन लगाउँछु नै भनेर आउनुहुन्छ, उहाँहरूलाई पनि हामीले सम्झाएर पठाउँछौँ, किनकि यो इन्जेक्सन लगाउँदैमा सबै कुरा निको हुने भन्ने होइन। पहिला त रोग के हो, कारण के हो, दुखाइको कारण के हो, त्यो पत्ता लगाउनु पर्ने जरुरत हुन्छ, होइन। र लामो समयसम्म इन्जेक्सनको पनि हेरेर हुन्छ। जस्तै अहिले हाम्रो देशमा चाहिँ नि हामी जस्तो अलिक यो थर्ड वर्ल्ड कन्ट्री, पछाडिको कन्ट्रीमा चाहिँ स्टेरोइडको चाहिँ एकदमै अब्युज छ, भनेको चाहिँ एकदमै उच्च रूपमा चाहिँ जथाभावी प्रयोग भइरहेको छ। दुख्यो कि स्टेरोइड लगाउने चलन छ। हाम्रो जस्तो दुखाइ रोग क्लिनिकहरूमा चाहिँ हामीले चाहिँ विशेष गरेर चाहिँ यो स्टेरोइडलाई चाहिँ एकदम न्यूनीकरण गर्ने हाम्रो उद्देश्य हो। त्यसैले चाहिँ हामीले जथाभावी यसरी दुखाइको लागि स्टेरोइड युज गरिराख्नु भएको बिरामीहरूले गर्दाखेरि चाहिँ जुन हड्डीहरू खिँदै जाने, कुरकुरेहरू खिने, मांसपेशीहरू खिने समस्या लिएर आउनुहुन्छ। अनि उहाँहरूलाई सोध्यो भने उहाँहरूलाई धेरैचोटि इन्जेक्सन लगाएँ यस्तो भन्नुहुन्छ। त्यही भएर म बिरामीलाई के भन्न चाहन्छु भने इन्जेक्सन लगाएर दुखाइ कम हुने मात्र मुख्य कुरा होइन, त्यो दुखाइको कारण के हो र त्यसको जड पत्ता लगाउने र त्यो जडलाई उपचार गर्नु चाहिँ मुख्य कारण हो।
होइन।
त्यसैले आवश्यक परेको खण्डमा हामीले इन्टरभेन्सन्सहरू गर्छौँ, होइन, विभिन्न पद्धतिहरूको प्रयोग गर्छौँ, तर त्यो चाहिँ एकदम न्यून रहन्छ। त्यसैले धेरै जसो बिरामीहरूलाई चाहिँ हामीले जीवनशैलीमा ल्याउने परिवर्तन र त्यो दुखाइ रोगको त्यसलाई हामी पेन जेनेरेटर भन्छौँ, त्यो पेन जेनेरेटरको आइडेन्टिफिकेसनै सबभन्दा इम्पोर्टेन्ट कारण हो। त्यसैले तपाईँ आफ्नो दुखाइ रोगको क्लिनिकमा हाम्रो मेन काम भनेको चाहिँ पेन जेनेरेटरको आइडेन्टिफिकेसन हो र त्यो आइडेन्टिफिकेसन गरेपछि चाहिँ अब त्यसलाई चाहिँ के किसिमले त्यसलाई उपचार गर्न सकिन्छ भन्ने कुरा चाहिँ अनि हामी त्यही अनुसार डिस्कस गर्छौँ। बिरामीलाई चाहिँ सबै अप्सनहरू दिन्छौँ, यो यो उपचार पद्धतिहरू रहेको छ, अब हामी यसरी सुरु गरौँ भनेर। सामान्य रूपमा चाहिँ हामीले मैले भने नि औषधि उपचारबाट सुरु गर्छौँ, त्यसले नभएको बिरामीहरूलाई मात्र हामी इन्जेक्सन अथवा इन्टरभेन्सन टेक्निकमा जान्छौँ, जुन चाहिँ एकदमै कम छ। त्यसैले चाहिँ यो बिरामीहरू धेरै हाम्रोमा आएर उपचार गरेको धेरै बिरामीहरू खुसी हुनुहुन्छ। हामीले चाहिँ यो सहज रूपमै उपचार हुन्छ यहाँ।
हो।
हामीसँग यहाँ संसारमा भएका सबै पद्धतिहरू अभाइलेबल छन् हाम्रो पोखरा पेन केयर सेन्टरमा र हाम्रो काठमाडौँमा नेपाल पेन केयर सेन्टर पनि छ, अनि जुन नेपालकै पहिलो दुखाइ रोगको क्लिनिक हो र यसलाई चाहिँ हामीले विगत 7 वर्षदेखि यो दुखाइ रोगमा चाहिँ हामीले यसको अवेरनेस क्रिएट गर्ने, जनमानसमा दुखाइ रोगको बारेमा भन्ने, होइन, गर्दै आइरहेका छौँ। र आजभोलि हामी बाहेक अहिले पनि नयाँ नयाँ यो विधामा अध्ययन गरेको डाक्टर साहबहरू पनि अहिले हुनुहुन्छ र बिरामीहरूले चाहिँ अहिले सहज रूपमा दुखाइ रोगको चाहिँ उपचार गर्नु पाइराख्नु भएको छ। त्यसैले म बिरामीहरूलाई चाहिँ के भन्छु भने तपाईँहरूलाई कुनै किसिमको दुखाइ रोग छ, दीर्घकालीन दुखाइबाट ग्रस्त हुनुहुन्छ भने आफ्नो डक्टरको परामर्श लिने र डक्टरको परामर्श अनुसार औषधि उपचार गर्ने, अनावश्यक रूपमा पेन किलर्सहरूको प्रयोग नगर्ने र दुखाइ चाहिँ हो अब यो दुखाइ यस्तै नै हो, मेरो बुढेसकालको सहारा हो भनेर चाहिँ नबस्ने, लामो समयदेखिको दुखाइ छ भने चाहिँ नि उपचार गराएर दुखाइ मुक्ति चाहिँ हुन सकिन्छ।
हो। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ र अन्त्यमा चाहिँ जति पनि यो दुखाइ रोगका बिरामीहरूले हामीलाई हेर्दै सुन्दै बसिरहनु भएको छ, उहाँलाई यो जाडो समयमा घरमै अपनाउनु पर्ने, घरमै सुरक्षित रहनका लागि यहाँले के सन्देश दिन चाहनुहुन्छ?
विशेष त यो जाडो महिनामा चाहिँ लामो दीर्घकालीन दुखाइ भएको बिरामी र दुखाइ नभएको बिरामीहरूलाई पनि जाडो महिनाबाटमा चाहिँ आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला। धेरै चिसोमा एक्सपोज नहुने, न्यानो कपडाको प्रयोग गर्ने, जिउलाई चाहिँ नि जिउको तापक्रम चाहिँ नि तपाईँले तातो नै राख्नको लागि चाहिँ नि धेरै चिसोमा एक्सपोज नहुने, तातो कुराहरूको सेवन गर्ने पानी चाहिँ खाने, जिउलाई चाहिँ रिहाइड्रेसन गराउने, जाडोमा चाहिँ हामीले कमै पानी खान्छौँ, यी कुराहरूमा ध्यान दिनु पर्यो। र जाडो महिनामा विशेष गरी वृद्ध अवस्थाका बुढाबुढीहरूले चाहिँ आगो ताप्ने यस्तो गर्ने बेलामा चाहिँ जलनको केसहरू पनि हामीले धेरै देखेका छौँ। र जाडोमा चाहिँ घरभित्रै आगो बालेर सुत्दाखेरि चाहिँ यो कार्बन मोनोक्साइड ग्यास पोइजनिङ भएर बिरामी बेहोस हुने र मृत्युसमेत हुने गरेको छ। यस्ता कुराहरूबाट सावधानी पनि अप्नाउनु होला। विद्युतीय उपकरणहरूको प्रयोग गर्दाखेरि पनि सावधानी अप्नाउनु होला। र जाडो महिनाबाट बस्नलाई चाहिँ आफ्नो जिउलाई न्यानो राख्ने, पन्जा मोजाहरूको प्रयोग गर्ने र दुखाइ धेरै नै गाह्रो भएको छ भने आफ्नो चिकित्सकको परामर्श अनुसार चाहिँ उपचार गरी स्वस्थ रहनुहोस् र जाडो महिनालाई पनि इन्जोय गर्नुहोस् भन्न चाहन्छु।
हस्, व्यस्त समयको बावजुद पनि हामीलाई समय प्रदान गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, हुन्छ, एकदम यो हाम्रो असल साथी मिडियालाई चाहिँ धेरै धेरै धन्यवाद।
आज हामीले हेल्थ टकमा चाहिँ पोखराको पहिलो dedicated pain clinic Pokhara pain care सेन्टरका सञ्चालक डाक्टर हरि पौडेलसँग हामी कुरा गऱ्यौँ। उहाँ दुखाइ रोग विशेषज्ञ डाक्टर हुनुहुन्छ। यदि तपाईँमा पनि कुनै पनि लामो समयदेखि तपाईँका चोटका अथवा विभिन्न किसिमका दुखाइ छन् भने दुखाइ सहेर नबस्नुहोस्, तपाईँ पोखरा पेन किलरमा आएर एकचोटि परामर्श हेर्नुहोस्, लिनुहोस् र डाक्टरलाई भेट्नुहोस् भन्दै आजको कार्यक्रमबाट हामी बिदा लिन्छौँ। हस् त, नमस्कार।